हेलो नमस्कार, गुड मर्निङ, स्वागत छ तपाईँलाई मिस्टर डियर ब्लग मधु ब्लगमा। अनि के छ हालखबर सबैको, सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु, फिट छु, फाइन छु। अनि हाम्रो भिडियोलाई बुढाबुढी बुढा मेरो त यस्तो लेख्ने पनि कस्तो हुन्छ कि के अरे त्यहाँ लेख्दा अर्कै जान्छ कि लेख्छु एउटा अनि अर्कै जान्छ, त्यही भएर कस्तो गाह्रो छ कि मलाई चाहिँ। फेरि धेरै धेरै मन पराउनु भएको धन्यवाद। यस्तो म कमेन्ट र माया दिइरहनु होला। अब हामी उठिसक्यौँ बुढाबुढी, तातो पानी पनि खाइसक्यो एक गिलास, खल्ला नुहाइधुवाइ गरियो। ऋतु दिदी आज भुटन काट्दै हुनुहुन्छ। अनि आज नै छुट्टी नै रहेछ, आइतबार छुट्टी। आज नेपाल नेवारहरूको चाहिँ भोटो जात्रा सिटी नख भन्छ के अरे। धन्यवाद जातिलाई सबैलाई सिटी नखको शुभकामना। सबैजनालाई स्वस्थ रहनु, मस्त रहनु। यो भुटन चाहिँ को कसलाई मनपर्छ ल भन्नु है त। ऋतु दिदीले काट्दै हुनुहुन्छ यहाँ टक टक लाएर। माछा फेरि यस्तो यस्तो काट्न घिन लाग्छ, उसले मन काट्छ कि धुनी पखाल्ने माछा फेरि यस्तो आफूले गरेपछि खानै मन लाग्दैन। गर्छ मेरो बुढीले टक्क लाएर गर्दै हुनुहुन्छ ऋतुजी, मुसु मुसु हाँस्दै काम गर्नुहुन्छ। ऋतुजी पनि काम गर्नुहुन्छ, खतरा काम गर्नुहुन्छ ऋतुजीले। टक्क। अनि म चाहिँ फेरि यस्तो दिग्नु लाग्छ, यस्तो काट्यो भने लिँदैन नि। हिजो त मासु लिँदैन, कस्तो दिग्नु लाग्यो मलाई। अब आज त खाइन्छ भने मजाले फेरि भुटेर दिएपछि। ऋतुजीले भुटन काटिसक्नुभयो। अब भुटन बनाउने विचारमा चाहिँ एकछिनपछि दुध उम्लिँदैछ। अब चासाय खाने। अनि फर्सीको मुन्टा मैले पखालेर राखिदिइसकेँ, ऋतुजीले बनाउनुहुन्छ। अनि आलु पनि यस्तो चिमी उम्लेको चना, यो ग्रेभी बनाउने, फर्सीको मुन्टा बनाउने। म चाहिँ कोदोको बिस्कुट आएर छ मार्केटमा, यो खान्छु, मिठो लाग्छ मलाई चाहिँ। चियासँग मलाई स्न्याक्स चाहिन्छ क्या फेरि मलाई। भर्खर अर्जुन आएर जानुभयो, गफ पनि दिउँसोतिर आउँछु नि, उसलाई कस्तो न्यास्रो लागेर देख्न नपाएर भनेर बिचरा दौडेर बिहान आएको थिएँ। अनि अलिकति कर्कल बनाएर छ, मलाई मनपर्छ भने बोकेर आएर छ फेरि। आज काम छ, दिउँसो आउँछु भनेको छ। अब हेरौँ आयो भने तपाईँसँगै गफ बनाउनु लाउँला साथी दाइ। थकाली दिदीको थकाली स्टाइलको अचार बनाउनु लाग्छु। अनि यहाँनिर भुटन भुट्दै हुनुहुन्छ ऋतुजी,
सुगर अलिक कन्ट्रोलमै छ।
दामी भुटन भएको छ यहाँ। अनि यो चाहिँ चना आलु सिमीको ग्रेभी, दाल सिस्नु छ, फर्सीको मुन्टा, फर्सीको मुन्टा दामी बनाउनु भएको छ ऋतुजीले। अनि म अचार बनाउँछु अब। यहाँ तिल छ, यति तिलले त पुग्छ जस्तो लाग्छ मलाई, यति तिल हाल्नु धेरै पनि नहाल्ने भयो। मोल्छु अब, झान्छु र मोल्छु।
यो खुर्सानी
ल यहाँ अब अचार झार्नु लाग्छु म चाहिँ। तिल हालेँ, लसुन अलिकति पिने, नुन हालेँ, चुक हालेँ। ल ऋतुजीले भयो भयो, ऋतुजीले अचार झार्ने लाउनु भएको छ।
हेर त खतरा भएको छ।
ल झार्ने अब साल्ने हो,
सन्देहले हेर होला है।
हेर्छ
यो अचारमा लसुन हाल्ने हो।
आज ल अचार त लपक्कै भएछ त। ल
त्यो खालको लस्करको खिचेको अरे।
ल यो दाइजो अर्जुन दाइले ल्याइदिएको, अर्जुन दाइले ल्याइदिएको बिहानै ल्याएको छ अर्जुन दाइले। आज बिजी छ अर्जुन दाइ, खाना खाना हो भनेको भ्याउँदैन अरे। अनि यो छोरीलाई अम्लेट, छोरीलाई र बनाइदिनु लगाएको, आफ्नै भिडियो त मजाले दिदी। दिदीको लागि अम्लेट बनाइदिएँ मैले, दिदीले राँगा खाँदिनँ नि त, त्यही भएर। ल नमस्कार, स्वागत छ तपाईँहरूलाई, welcome मधु ब्लगमा। सन्चै हुनुहुन्छ तपाईँहरू? म सन्चै छु। आज फेरि भोटो जात्रा होइन, भोटो जात्रा, यस्तो भोटो जात्राको दिनमा आज के गर्छ नि, हामी त यहाँ तारटुक बन्दैछ। अनि यता दिदी खाँदै हुनुहुन्छ, उता ऋतुजी खान नआउने आज ब्लगमा म चाहिँ आउँछु तपाईँहरूको लागि।
अनि यति धेरै माया गरेपछि छोड्न मन लाग्दैन, किनभने यति धेरै माया दिनुभयो, राम्रो राम्रो कमेन्ट गर्नुभयो। अब मैले फेरि यस्तो लेख्दाखेरि राम्रोसँग लेख्नु राम्रो लेखेको हुन्छ, वा जाँदाखेरि अर्कै जान्छ क्या। कति यस्तो कति कुरा कति नराम्रो कति जान्छ नराम्रो भइसक्यो मेरो उल्टो हुन्छ क्या। किनभने पोस्ट राम्रै गरेको हुन्छ, लास्टमा लेख्न पनि त्यति धेरै परेको छु नि त, धेरै परेको भएर मलाई आउँदैन क्या धेरै। त्यो भन्दै यहाँ थकाली यस्ता मुलाको अचार बनाएँ, यो भुटुन अनि यो दुइटा डल्ले हाम्रो फुपूको घरबाट ल्याएको डल्ले, अनि यो फर्सीको मुन्टा, यो चना आलु, अनि यो चाहिँ गाभा अर्जुनले ल्याइदिएको है। अनि यो सिस्नो चाहिँ हिजोको अलिकति बाँकी थियो, मलाई त खाउँ खाउँ मन लागेर अनि खाएको। ल खाएँ, ल फर्स्ट बाइट भुटुन एक कता खाइसकेँ होइन, चाख्दा चाख्दा त यो सिस्नो माछा हाल्ने बासी खाए मिठो हुन्छ भने हो रहेछ।
त्यही त यो ढिँडो पनि मिठो भएछ बासी।
अघि एउटा दिदीले भ्लग हेरेर सिस्नो बनाएको थियो, उहाँ हिजो अलिकति बाँकी थियो, त्यो दिदीले खानु भनेर त्यहाँ अब दिदीलाई दिनुहुन्थ्यो, अब त्यो बनाएर दिनु पर्ला मोटीलाई। ठुनेले मिठो बनाएको छ दाइले, लखनले।
खाना
यो अर्जुनले बनाइरहेको तरकारी म खेल्न आएको थिएँ भनेर बिहानै आएको थियो बिचरा, फोन गरेँ फोन उठाएन, कहाँ काम छ अरे। मिठो बनाएको छ दाइले। खुर्सानी त साह्रै पिरो, डल्ले खुर्सानी त आफ्नो बारीको पनि खुर्सानी टिपेर खाइसक्यो यहाँ, छोरालाई मिठो लाग्यो भन्ने, बुढी मिठो लाग्यो भन्ने, खुर्सानी त
तपाईँ खानु खुर्सानी
ए पिरो छ।
डर पनि खाएको गमगम खाएको पनि फरक पर्छ। बरु पहिला बस्छ क्या हामी
होइन, यहाँ धेरै खायो क्या,
ग्यास्ट्रिक भयो
म्याच चाहिँ कोच्या कोच्या खाने।
खाएको खाएको रहेछ। अनि बनाउँदा यस्तो असर हुने त काम गर्ने मान्छेहरूलाई त्यो घरमा त।
हुने त्यही भने होइन। तपाईँ रेस्टुरेन्टमा कति गर्नु होला, एकछिन बस्दिनँ पुसेको पुस्यो अनि त्यो
साह्रै पिरो चलेको चले पुछे पुछे गर्छ नि।
त्यो चिया खाने बाहिर केही नै हुन्न। अब यहाँ यसरी बसेर खायो नि त, भक्कै बसेछ होइन,
अस्ति भुटुन भनेको भुटुन देखाएन भन्नुहुन्छ, ल हेर्नुहोस् यहाँ भुटुन अघि त एक कतरा खाइसक्यो भुट्दा भुट्दा, यो दिदीले अलि नरम भुटेको थियो, अनि फेरि दिदीले तेल हालेर अझ रातो रातो भएको छ।
चुरुप चुरुप बस्छ।
सुरुमै आउँदैन भन्नुपर्छ नि। त्यो रिमिका रिमाउनलाई अब रिस खाने रिमिकाले त्यो जुरुम जुरुम नगरेर
त्यसमा पनि आतो गरेर पार्यो, त्यो गरेर हुन्छ।
होइन त्यो
जितुले कुनै माइत हुँदा खान्थ्यो भयो
ए खान्थ्यो, घरमा त खाँदैन नि त पसलमा।
होइन। म त बिहा आएर खाएको कि।
म त आज त
बेलुका भयो बेलुका तिमी राम्रै छ हाम्रो दिदी। अनि तिम्रो दाजुभाइमा त यस्तो त्यस्तो यस्तो माइती कस्तो त म त मिल्ने
दाइलाई त यसरी खानु खुवाउँछ त डर लाग्छ नि। कहाँ यसरी खाइन्छ र,
कहाँ?
खाँदा खान्छ
ए
भाउजूलाई
खासमा सबै दिदी भनेर दिदीले फेरि मान्छेले सबै दिदी चाहिँ एज ऊ होला न, दिदी मभन्दा धेरै सानो हो। उसले मलाई पहिला अलिक दुब्लो दुब्लो थियो, उसले भाइ भाइ भनेको भाइ भनेर भाइ भनेको त
यसलाई भेट्दा पहिला कस्तो दुब्लो थियो नि,
त्यस्तो दुब्लो त थिएन, ठिकै थियो, त्यस्तो साह्रो होइन।
त्यो डान्सको भिडियोमा पनि दुब्लो देखाएको छ तपाईँलाई।
यो यसरी मोटाएर 3 वर्ष 4 वर्ष भयो कि त्यो 4 वर्ष तल कोभिड लागेर
लकडाउन पछि झन् घरमा मिठो खाएर बिरयानी बनाउने के के बनाउने छैन,
होइन, एकचोटि कोभिड लागेको मान्छेहरू एकचोटि साह्रो मोटाउँदो रहेछ कि। त्यो
लाग्यो पनि के थाहा अब कोही लाग्यो के लाग्यो त्यो हामी देख्न, हामी त खा खाइ गरेर थाहै भएन।
कोभिड पछिको मान्छेहरू जो कोभिड लागेको छ नि त्यो बेला बेसरी खाएर डाइट खाने भयो, घाम फुल्दा देखिन त, त्यही भएर त मोटा
अँ
अनि म डाइरेक्टै हाल्छ त्यसलाई खाने। अनि मैले अब म त बाउभन्दा कहिले बहिनी भन्छ, यी तँलाई दाइ भन्छ, त भाइ हो मेरो जस्तो मनले भाइ भनेपछि भाइ नै हो त भन्छ। होइन
भाइ भने मजा हुन्छ नि।
उसको चारवटा दाजुभाइ दाइ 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 चारजना छ, भाइ छैन नि त। त्यही भएर मलाई पनि बेसरी माया गर्छ, माया तपाईँले देखिरहनु भएको छ, मलाई पनि बेसरी माया गर्छ उसले पनि, भाइ भनेर माया गर्छ, बेसरी माया गर्छ। मैले बेसरी माया गर्छु, बेसरी बेसी।
बेसरी चाहन्न हो।
घरि उसले बोलेको म जिस्काइन्छ नि, यसले पनि के मलाई जिस्काउँछ र।
तर यो खोर्सानी कि हेर्दा पिरो छैन है,
पिरो पिरो रहेछ।
बल्ल
त्यो साह्रो मिठो
औषधिले काम गर्यो मलाई त, बल्ल औषधिले काम गर्यो।
तल गएर टेस्ट गर्नु
बुहारीको के भन्नु त, बुहारीको कुरा सुन्ने है, हाम्रो घरमा मसला धेरै भएर नपच्याला कि बुढो, सबैले त्यस्तै हुन्छ। खै त्यस्तो मसलै हाल्दैन कहाँ, त्यस्तो मसला खान्छ त हामीले, दिदीले नै खान्छ त, दिदीले नै हाल्छ।
छैन
त्यही मसला हो, घरकै मसला हो, मैले घरमै पिन्ने हो सबै।
धेरै खाएको खाएको गरेर हो कि हिजो ढेँडो कम्ता ठुलो खाएको मैले, दिने त्यत्रो ढेँडो नखाने मान्छे।
है। त्यो
त्यो त्यसो आगिलो हो नि त यो कोदो त फेरि
बेलुकासम्म नघटेको।
आउने फेरि बेलुका त्यत्रो खाना खायो।
चाटमा राखेको नि।
त मलाई त खाना हुस्कियो नि, त्यो त आधा मासु ल्याइरहेको छ नि। फेरि 3 बजीसम्म आनन्द
साह्रै मिठो र खाना खाँदा त भइसक्यो
हो
भात खाएर यस्तो जम्मा हुन्छ मलाई बिहान बिहान।
लाता त सँगै लाग्यो।
त्यति खानु।
दिन्छ अर्जुन आउँछु भन्थ्यो, आउँछ
को
अर्जुन फेरि
मेकअप गरेर आउने होला नि।
अर्जुन लाखाने बिहान पुरा सरप्राइज भयो क्या, बिहान बिहानै आएर बिचरा माया लगाएर।
को छिटो उठेर बनाइसक्नु भ्याएको
होइन हिजो बेला पकाएर लाग्यो उसले, बिहान त कहाँ पाउँछ त्यो, हिजो बेलुका गयो। सरी।
भाग्यमानी।
अब भुटान नाखै लाग्ने खाएँ मैले आज है, कचौरा कचौरामा नाखै लाग्यो त पुग्यो। त्यसै लाग्छ मलाई, मिठो लाग्ने खाए धेरै खाने, अनि म नाक लाग्छ मलाई।
अहिले।
खाने जान जिस्काउनु आएको छ मलाई त्यहाँ बसेर। दिनु भयो त्यो बोलेको झन् मैले भन्दा बोलेको झन् ठुलो आउँछ त्यहाँ साउन्ड, झन् ठुलो आउँछ त आउँदैन।
अब यता।
यता आऊ।
भातीको मान्छे जिस्काइरहेको छ अफ क्यामेरा यहाँ पसिनै पसिना भयो।
गुड। अलिकति चार्ज गरेर राख्नु पायो नि त।
ढेडेको।
पाइनु।
मैले लेखेँ के मिठो खायो भन्दै थिएन। वाउ, बाबा।